नमस्कार, मेरो नाम हो रूपेश राई। म छोटा सिङताम निवासी, 22 नाम्चेबुङमा बस्छु। अनि आज यो यसरी अगाडि आउनुको कारण चाहिँ, क्यामेराको अगाडि आएर यसरी बोल्नुको कारण चाहिँ के भयो भने, एउटा दुःखदको घटना, साह्रै नराम्रो घटेको घटना। हिजो राति तपाईँको 6:30 बजीको टाइममा म एउटा मरोबाट स्कुटीमा गएको थिएँ म तपाईँको अलगढा साइडमा। त्यसमा चाहिँ सानो बाटो छ, स्कुटीमा जानु सजिलो हुन्छ है। म स्कुटीमा गएको थिएँ मरोमा, मन्सोङ उकालो गएर अलगढा त्यहीँ छेउमा। त्यहाँदेखि म फर्किँदाखेरि मलाई आमाले भन्नुभएको थियो, फुलकोमा हाल्ने मल पाउँछ भाइ, ल्याइदे न भनेर है। हुन्छ भनेर मैले एक बट्टा जति लिएर आएँ। बाटोमा आउँदा मलाई रम्फूमा रोक्यो है। मैले स्कुटी रोकेँ, साइडमा राखेँ, ब्याग खोताल्यो है। मैले ब्याग पनि दिएँ म्यामलाई। एउटा लेडी कन्स्टेबल हुनुहुन्थ्यो होला, कन्स्टेबल हुनुहुन्थ्यो। मैले ब्याग पनि दिएँ। अनि ब्याग खोताल्नुभयो, एक बोतल पानी भेट्नुभयो, सानो बोतलको पानी, जुन चाहिँ मैले त्यो चाहिँ रम्फूमा त्यो तल झरेर एक बोतल चाहिँ किन्छु, तिर्खा लाग्छ बाटोमा खानु भनेर है, अन the way. अनि त्यो किनेको थिएँ मैले, त्यो निकालेर उहाँले फ्याँकिदिनु भयो मलाई, त्यसमा पनि केही छैन, यस्तो इलिगल हो भने। हुन्छ म्याडम, फ्याँकिदिनुहोस् है। अन्त तपाईँलाई थाहा छैन यस्तो इलिगल हो? होइन म्याडम, बाटोमा पानी खानु तिर्खा लाग्छ, मैले त्यो भएर किनेको थिएँ 10 रुपियाँको नि एउटा बोतलमा। बाइकमा किन्न म सक्दिनँ नि, 2-3 लिटरको त एउटा स्कुटीमा बोकेर हिँड्नु। हुन्छ भने मैले, फ्याँकिदिनु भयो। अनि त्यहाँदेखि सेकेन्ड वाज लाइक मलाई डिक्की खोल्न आयो, बोनेट खोल्नु, मेरो स्कुटीको बोनेट खोल्न आयो। अनि मैले खोलेर देखाइदिएँ म्यामले, यो के हो, कालो प्लास्टिकको के हो म्याडम? यो त तपाईँको आमाले पठाउनु भएको मल हो, फुलमा हाल्ने, मलाई लिएर आउनु भन्नुभएको थियो। मैले त्यो भनेँ उहाँलाई। अन्त म्याम, तपाईँ यो फ्याँक्नु पनि हुन्छ भने, म्याम, मलाई एटलिस्ट एउटा फोटो चाहिँ खिच्नु दिनुहोस् न, तपाईँले फ्याँकेको छ भनेर। मलाई घरमा फेरि नलिएको जस्तो याद छ तपाईँलाई, घरमा आमाहरू कस्तो हुन्छ है, तैँले किनेर ल्याएनस्, तैँले टेर्दैनस्, हामीले भनेको केही पनि मान्दैनस् भन्नु थालिहाल्छ उहाँहरूको। त्यति चाहिँ गरिदिनुहोस् म्याम, लिटरली that's it. मैले यति मात्रै भनेँ म्याम, इङ्ग्लिसबाट यति भनेँ म्याम, एउटा चेकपोस्टमा गार्ड गर्नेलाई एटलिस्ट एउटा इङ्ग्लिसको नलेज त हुन्छ। मैले बोलेँ मात्रै, त्यति मेरो मुखबाट अब कम्प्लिटली निक्ल्यो, किनभने अहिलेको हामी कर्पोरेटमा काम गर्नेहरू लिटरली एउटा एउटा सेन्टेन्समा आइहाल्छ नि, त्यो यस्तो होइन नि। मलाई त्यसले नेपाली बोल्नु आउँदैन म्याम, म बोल्नु आउँछ, तर कोही बेला निक्लिन्छ नि होइन इङ्ग्लिसमा है। अन्त त्यहाँदेखि मलाई यसो पक्रेर गोजी छाम्नु थाल्यो फर नो रिजन है। I was very, मैले केही भनेको छैन म्याम, मैले अलिअलि बोल्छु म्याम, यसो बोल्नु आइहाल्छ नि म्याम बिचमा भन्दाखेरि मैले इङ्ग्लिस बोल्दा उसलाई इगोमा यति साह्रो क्ल्यास भएछ कि जिन्दगीमा मैले अहिलेसम्म देखेको थिएन। अब तपाईँलाई एउटा कुरा भन्छु, this is my passport, this is what I'm been travelling throughout India है, थ्रुआउट the world, sorry. यो हेर्नु, सबै जग्गा सात आठवटा देशमा लागिसकेको स्ट्याम्पहरू छ है। यो पासपोर्ट पनि बाहिर बनाएको मैले एडिसनल त। I've never been stripped बाटोमा राखेर, जस्ट because मैले एउटा सानोबाट शब्द बोलेँ इङ्ग्लिसमा, यति साह्रो हर्ट हुँदैछ। उनीहरूलाई रिक्रुटमेन्ट गर्दा चाहिँ केमा बेसिसमा रिक्रुटमेन्ट गर्छ? सानोबाट इङ्ग्लिस बोल्नु सक्दैन हामी है? एउटा मुखमा आउँछ नि एउटा, किनभने we communicate in this way नि। अब बोल्दै बोल्दै जाँदा बोल्दै जाँदा आजकल त्यही त हो सबैजना। एउटा कम्पनीमा काम गर्नुहोस् तपाईँ, 10 सालमा त तपाईँ त्यस्तै बनिहाल्छ नि, अलिअलि इङ्ग्लिस त बोलिहाल्छ नि। त्यस्तो सिचुएसनमा जहिले पनि जहाँ तहीँ बोली त हालिरहेको हुन्छ। Just because of that I was stripped. Fundament मैले त्यति बेला मैले केही भनेन, because she has no right है, एउटा she has no right. एउटा त पहिला भेहिकल त इम्पाउन्ड उनीहरूले रोक्नु पनि सक्दैन। There was no traffic person है, रोकेर डकुमेन्ट्स हेरेर है। मैले भने डकुमेन्ट्स पनि मैले देखाएँ, तर मैले एउटा सिट एउटा राम्रो रूपमा म उभिरहेको मान्छेलाई चाहिँ आएर यसै तानेर छामेको गोजी। What was that? Rangpo check post, what is this? मान्छे चिन्दैन, हामी त्यति साह्रो पनि छैन। मलाई के भनेको लास्टमा, तेरो इगो चाहिँ तेरो कुच्चेको ज्याकेट जस्तो नराख्नु भनेको मलाई। मैले एउटा विन्डसिटर लगाएको थिएँ, एउटा ज्याकेट लगाएको थिएँ, कुच्चेको थियो अलिक होइन, त्यो विन्डसिटर कुच्चिन्छ, म फोल्ड गरेर हाल्छु है, तर त्यसो भनेको। अन्त मैले यति मात्रै सोधेँ मैले, म्याम, त्यहाँदेखि मैले सोधेँ, तपाईँको नाम चाहिँ के रहेछ म्याम है? त्यहाँदेखि she just went on.
जसलाई फोन गर्छस् गर, के हो तँ? मलाई सोध्यो, तँ के गर्छस्? Ma'am, I write content, म मिडियामा काम गर्छु, एउटा मिडिया कन्टेन्ट क्रिएटर गर्छु म, होइन? अन्त त्यति तेरो मिडियाको कार्ड देखा। There are some certain professions where you don't have the card, you do silently, होइन? म कसको बारेमा के लेख्छु के, I don't have to prove that. So egoistic भनौँ कि तपाईँको त्यो जुन चाहिँ तपाईँको अन्डरस्ट्यान्डिङ थियो म्याम, एउटा कमन सिटिजनलाई यसरी टर्चर दिने, यो चाहिँ तपाईँले आफ्नो प्रोफेसनलमा चाहिँ अलिकति डाउन गर्नुहोस् म्याडम। किनभने मैले पनि तपाईँलाई कि मलाई पनि तपाईँसँग केही नराम्रो छैन, मैले पनि तपाईँलाई भेहिकल चेक गर्नु दिएँ, मैले तपाईँले एक एकवटा चेक गर्नुभयो, तर मलाई यसरी पक्रेर तपाईँले गोजी छाम्नु तपाईँको उयो थिएन म्याडम। मैले एउटा सानोबाट विन्डसिल्ड र सानोबाट ट्र्याक पातला खालके मात्रै लाग्थ्यो म्याम। तपाईँले देख्नु सक्थ्यो, म केही लिएको भए त तपाईँले त्यसरी देख्नु सक्नुहुन्थ्यो, भिजिबल थियो त। It's summer, so you wear सानो खालके लुगा मात्रै। सो मलाई चाहिँ के लाग्छ भने it was very frustrating हुन्छ नि, एकदमै एकदमै एउटा म आज चाहिँ सहनु सकेन। अन्त मैले यो बोल्नु मन पर्यो क्या। मैले यो चाहिँ आउँदो दिनमा चाहिँ एउटा सिटिजनलाई चाहिँ नगर्नुहोस् म्याडम। म एकदमै लाइक I'm mentally disturb भइसकेँ म्याडम। मैले अहिलेसम्म मलाई कसले स्ट्रिप सर्च पनि गरेको थिएन, यसरी मलाई स्ट्रिप सर्चिङ भयो नि ma'am. There is a process to do it. बाटोमा राखेर कसलाई पनि गर्दैन madam, until unless you have evidence, strong evidence, म एउटा क्रिमिनल हो भनेर। अन्तमा चाहिँ म के भन्नु चाहन्छु सिक्किम पुलिसलाई अनि हाम्रो आम नागरिकलाई, अब यस्तो घटना तपाईँसँग घट्यो भने प्लिज स्ट्यान्ड अप है। म योपालि त अब चुप लागेर बस्दैछु है, एउटा भिडियो मात्रै हो, अवेरनेस भिडियो बनाएर है। नेक्स्ट टाइम चाहिँ म पनि सहने छुइनँ म्याडम है। मलाई यसरी बाटोमा राखेर गोजी छामेर म्याडम एकदमै नराम्रो लाग्यो मलाई, एकदमै सहेन म्याडम। म यत्रो बुढो भएको मान्छेलाई है, I'm almost 37 now है, मन परेन म्याडम। एउटा सिटिजन एउटा हैसियतमा चाहिँ म त्यस्तो खालको मान्छे होइन म्याडम। त्यसरी म्याम, त्यसरी चाहिँ प्लिज don't do it. सबैलाई बाटोमा राखेर बिचमा मान्छेले हेर्दैन के भन्छ। धन्यवाद तपाईँलाई।